राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजालाई लिएर सामाजिक सञ्जालमा यति बेला विभिन्न खालका न्युजहरू आइरहेका छन्। कुनै फेसबुक पेजले प्राविधिक समस्या नआए कक्षा 12 को नतिजा 2 दिनभित्रमा सार्वजनिक हुने, त्यसैगरी कुनै फेसबुक पेजले प्राविधिक समस्या नआए 2-3 दिनभित्रमा कक्षा 12 को चाहिँ नतिजा सार्वजनिक हुने, कसैले 25 गते नतिजा सार्वजनिक हुने, कसैले 7-8 दिनभित्रमा नतिजा सार्वजनिक हुने भनेर चाहिँ अपडेट गराइरहनु भएको छ। यसको वास्तविकता के हो त? नतिजा कहिले सार्वजनिक हुन्छ त? आजको यस भिडियोमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजालाई लिएर यति बेला सामाजिक सञ्जालमा विभिन्न खालका न्युजहरू आइरहेका छन् र धेरै विद्यार्थीहरूले यस्ता न्युजमा चाहिँ के हो त वास्तविकता भनेर पनि कन्फ्युजनमा चाहिँ परिरहनु भएको छ। कसैले प्राविधिक समस्या नआए 2 दिनभित्रमा नतिजा सार्वजनिक हुने भनेर अपडेट दिनुभएको छ। कसैले प्राविधिक समस्या नआए 2-3 दिनभित्रमा नतिजा सार्वजनिक हुने भनेर अपडेट दिइरहनु भएको छ। कसैले 25 गते भन्नुभएको छ भने कसैले चाहिँ 7-8 दिनमा नतिजा सार्वजनिक हुने भनेर चाहिँ अपडेट दिइरहनु भएको छ। यस विषयमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा कन्फ्युजन क्रिएट भइरहेको छ। कसैले केही कुरा भन्नुभएको छ, कसैले केही कुरा भन्नुभएको छ। यसको वास्तविकता के हो भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले कहिल्यै पनि नतिजा यति गते सार्वजनिक हुन्छ भनेर अग्रिम रूपमा कसैलाई पनि जानकारी गराउँदैन है। विद्यार्थी भाइ बहिनीहरू यसमा चाहिँ कन्फ्युजनमा नपर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डमा नतिजाको काम चलिरहेको छ। नतिजाको काम कहिले सकिन्छ र सम्पूर्ण काम सकिसकेपछि नतिजा सार्वजनिक बारे चाहिँ राष्ट्रिय परीक्षा बोर्डले भन्ने हो। अग्रिम रूपमा कहिले पनि नतिजा यति गते सार्वजनिक गर्छौँ भनेर कसैलाई पनि जानकारी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले दिँदैन। राष्ट्रिय परीक्षा बोर्डले के भनेको छ भन्दाखेरि सबै काम योजना अनुसार भए साउन अन्तिमसम्ममा चाहिँ नतिजा सार्वजनिक गरिने भनेर चाहिँ जानकारी दिएको छ। त्यसैको आधारमा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ अनुमानको भरमा चाहिँ अपडेट गराइरहनु भएको छ। तपाईँहरू यो कुरामा चाहिँ नझुक्किनु होला है। राष्ट्रिय परीक्षा बोर्डले डेट फिक्स कहिले गर्छ भन्दाखेरि जस्तो कि नतिजा भोलि सार्वजनिक हुँदैछ भने आज साँझ कक्षा 12 को नतिजा भोलि सार्वजनिक हुने भनेर चाहिँ अपडेट चाहिँ हामीलाई गराउँछ र त्यो साँझमा चाहिँ हामीलाई अपडेट भएन भने बिहान चाहिँ अपडेट आउँछ है। यसरी अग्रिम रूपमा कहिले पनि जानकारी चाहिँ दिँदैन राष्ट्रिय परीक्षा बोर्डले। तपाईँहरू चाहिँ यो कुरामा चाहिँ कन्फ्युजनमा नपर्नुहोला, यस्ता फेक न्युजहरूको पछाडि चाहिँ नलाग्नुहोला, यस्ता फेक न्युजहरूलाई इग्नोर गर्नुहोला। वास्तविक जानकारी केही आयो भने चाहिँ हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। राष्ट्रिय परीक्षा बोर्ड नतिजाको चाहिँ अन्तिम तयारीमा चाहिँ पुगेको छ। यसबारे चाहिँ अन्य कुनै पनि जानकारी चाहिँ हामीलाई छैन। साउन अन्तिमसम्ममा चाहिँ नतिजा सार्वजनिक गर्ने गरी चाहिँ बोर्ड चाहिँ तयारी गरिरहेको छ र त्यसैको आधारमा विभिन्न व्यक्तिहरूले अनुमानको भरमा चाहिँ समाचारहरू बनाइरहनु भएको छ। तपाईँहरू त्यस्तो न्युजलाई चाहिँ इग्नोर गर्नुहोला। केही अपडेट आयो भने हामी तपाईँहरूलाई यसै च्यानलमा अपडेट गराउनेछौँ। जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।